बचेको साथीहरू, न त मलाई सरलाई ठ्याङ मैले पनि नहेरिकन अधि बमले निकालेर के घिचेको रहेछ।
विमानस्थलमा चाहिँ त्यहाँनिर त डोजर बोकेर चाहिँ किन जानु?
त्यो प्रचण्डको कुरा चाहिँ कसैले निकालेन, त्यो माओवादीको झन् अरूको देशले कब्जा गरिरहेको छ नि, हामी त नेपाली त नेपाली नै रहँदैनौँ नि होइन। त्यसरी पानी परेर यतादेखि यतै पानी परेर यतै पानी सबै जेलको कैदीहरू भागे, त्यो कोही रेपिस्ट हुनसक्छ, कोही हत्यारा हुनसक्छ, कोही भएर साथीहरू मेरो कोठामा धरी पानी चुन्छ। त्यो जेन्जीहरू हुँदै होइन, त्यो अरू नै को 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 फटा केटाहरू हुनसक्छ। यहाँ सबजना दामी गुन्द्रुकको सब्जी छ। पैसा बिना कल लाग्ने, पैसा बिना बोल्न मिल्ने आएछ। So hello everyone, good morning, नमस्ते, welcome back to my channel again. This is me Pramila Siwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरकै प्यारी प्रमिला सिवा। सो नर्मली डेली भ्लग गर्ने गर्छु। सो डेली भ्लग गर्ने गर्छु भन्दा पनि अहिले चाहिँ कामको व्यस्तताको कारणले हजुरहरूलाई थाहा छँदैछ, बुझिहाल्नुहुन्छ, त्यस्तो डेली भ्लग गर्न पाएको छुइनँ। अनि अहिले त भ्लग पनि के गर्नु, सबै युट्युब सिउट्युब फेसबुक सेसबुक सबै ब्लग उयो ब्यान्ड भइहाल्यो। अब टिकटक पनि ब्यान्ड हुने कुरा छ भन्दैछ, केमा हाल्नु त्यो भ्लग बनाएर होइन, त्यही पनि बनाइदिन्छु राखौँ न, यसो चलो चुस्स चलो भने हालिहाल्नुहुन्छ भनेर बनाएको साथीहरू। सो हिजो चाहिँ प्रोटेस्टमा गएको देखिहाल्नुभयो। ए पत्रिका बासिन्दाहरूले सबै यताउति सब जलाइदिइसक्यो। अनि फेरि हेलो, गुड मर्निङ। सो साथीहरू, अनि हिजोको त्यो काठमाडौँहरूको भ्लग हेर्नु, उयो भिडियो हेर्नुभयो भने चाहिँ राम राम त्यो पुलिसहरूलाई नाङ्गे झार पारेर त्यो उयो शेरबहादुर देउवालाई के गरेको त्यस्तो मिठो भयो होला त मजाले। फेरि माया पनि लाग्छ, त्यो कमलो मन भएर होला कि साथीहरू, त्यो तिनीहरूले जनतालाई त्यस्तो गरे होइन, अनि त्यो देख्दा पनि कस्तो आँसु आउँछ होइन। अनि फेरि तिनीहरूलाई त्यस्तो गर्यो भने पनि आँसु आउँछ, के भयो गर्नु त पर्ने तिनीहरूलाई त्यस्तै हो क्या, त्यस्तो नगरी भएको थिएन, तर फेरि आँसु आउँछ क्या, फेरि माया लाग्छ, बिचरा बुढो मान्छे हो भने जस्तो हुन्छ साथीहरू। जे गर्छन् जनताले गर्छन्, अब हामीले के। अनि फेरि यो प्रोटेसन गर्दाखेरि यो जेन्जीको नाममाहरू यो अरू अरू मौकाको फाइदा उठाइरहेको छ क्या अरू केटाहरूले। ए यता जाने त्यो पर्सनल दोकानहरूको त्यो तोडफोड गर्ने के गरेको त्यस्तो चाहिँ, पर्सनल दोकानहरूको तोडफोड गरेर लुगा ल्याइरहेछ हौ, आमा कहिले लुगै लाउनु नपाए जस्तो के गरेको त्यस्तो, कहिले लाउनु पाएको थिएन कि क्या त्यस्तो अर्काको पर्सनल लुगाहरू त्यसरी बोकेर ल्याउने हो, लुगाहरू ल्याएको छ घरि के ल्याएको छ घरि, त्यस्तो चाहिँ अति त्यो जेन्जीको नाममा त्यस्तो चाहिँ त्यो नेगेटिभ उयो गइरहेछ है, इन्टेन्सन गइरहेछ जेन्जीको नाममा, त्यस्तो चाहिँ गर्नु भएन। जेन्जीहरू त हिजो एकछिन उयो गरेर त्यो गइहालेको, त्यो जेन्जीहरू होइन, त्यो जेन्जीहरू हुँदै होइन, त्यो अरू नै को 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 फटा केटाहरू हुनसक्छ। त्यो साथीहरू आज चाहिँ अनि हिजोको प्रोटेस्टले गर्दाखेरि आज चाहिँ अब ड्युटी गयो होला जस्तो छैन। अब अहिले 9 बजिसकिसक्यो, अनि अब पत्रीहरू पनि बन्द बन्द हुने कुरा छ। अब के हुन्छ कस्तो हुन्छ साथीहरू, म चाहिँ अनि उयो पत्री खुलो हुन्छ ड्युटी जानुपर्ने हुन्छ, खुलेर भने चाहिँ आज घरमै। सो साथीहरू अनि म चाहिँ यहाँ आज अब ड्युटी जाने नजाने टुङ्गो छैन होइन। अब हाम्रो बुहारीलाई तैँले पकाउन आँटेको बिचरा
युट्युब हेर्छु भन्दै थियो अरे, म त हाँस।
पकाउनलाई बिचरा बुहारीलाई गुन्द्रुक पकाउन आउँदैन अरे कि मलाई पकाउनु भन्दै थियो। अब म ड्युटी जाने भने नि त, अब ड्युटी जान आँटेको थिएँ, अहिले फेरि दिदीले अब एकछिनमा पुरै खोलो भने म त जाने भन्नुभयो। अनि पकाउनु पर्यो भन्दै थियो मेरो दिदीले पकाउन आँटी होइन, मलाई काम गर्ने मौका दिँदैन हौ तिमीहरूले।
यसमा सानो हुन्छ हौ दिदी। उठ्छ नि यतिले।
उसलाई औ कत्रो भिजाएको।
हालेको राखो त आम्मा,
यो भरे अचार खानुपर्छ, यति राख ल।
म त रुगा मर्की लागिरहेको
बिचरा आएन आएन त होला पकाउनु त, गुन्द्रुक पकाउँदैन थियो ऊ त।
छु। आमाले मात्रै पकाउनु।
आलु पनि ठुलो ठिकै छ नि तर। साथीहरू यहाँ मेरो दिदीले खाना पकाउन हेलो, त्यस्तो त गर्नुपर्छ त, त्यसरी खाने होइन, यस्तो गर्ने हो।
किन त्यसो गर्नुभएको? तपाईँले त यतिकै यतिकै हाल्नु जाने।
म त एक दिन पो त्यतिकै हालेको त, यसरी काटेर हाल्छु त म।
हो।
अँ, यत्तिकै हाल्दा पनि हुन्छ। के भयो, रुगा लागेको छ? दबाई खाएको?
घरमा आमाजुहरू भएपछि सिका केही धेरै त त्यत्तिकै इत्रिन्छ उत्रिन्छ भनेर हुँदैन।
दबाई नखाएको अनि किन?
छैन अनि।
खाने लिएर आउँछु।
के भयो अरे?
कहाँ पाउँछ?
दोकानमा पाउँछ नि।
के हो?
रुगा मर्की।
रुगा मर्की लागिरहेको रहेछ हौ। लिएर आऊ न, भन्नु पर्दैन रुगा लागेको छ भनेर।
कसो छैन त अनि भनेको के हाम्रो बेइज्जत गर्न खोजेको?
रुगा लागेको रहेछ भन्दैन लाटी फेरि। अरू बेला अरू खानेकुरा खानु पर्यो भने चाहिँ फेरि दिदी भन्छ। अनि बिरामी भएको बेला दबाई किन्नु पर्यो भने चाहिँ भन्दैन। यस्तै छन् हाम्रो बुहारी र भाइ। यस्तो छ साथीहरू, यस्तो छ हाम्रो किचनको हालत, यस्तो छ, यस्तो छ। यहाँ पानी परेर यतादेखि यतै पानी परिरहेको, यतै परिरहेछ साथीहरू। यो टिन अस्ति मैले भनिहालेँ, यो टिनहरू हेर्न अलिक मुनि भएर क्या, यो अलिकति यता सरेर उताबाट चुन्छ। यो अलिकति उतै ठेलेको भए चाहिँ, यतै ठेलेको भए चाहिँ चुँदैन थियो होला है। यस्तो चोको छ यहाँ हेर्नु न, यता चोको छ सबै। हाम्रो घर त बाढी पीडित भन्दा कस्तो पीडित जस्तो छ हौ साथीहरू, भन्नु भन्दा लाज होला कि, तर के को लाज होइन, जस्तो छ त्यस्तै देखाउने। उयो यस्तो छ हाम्रो घर चाहिँ, यस्तो छ है उतादेखि। तर हाम्रो मात्रै होइन, प्रायः मान्छेको हुन्छ, मैले देखिरहेको छु होइन। अनि नभएर साथीहरू मेरो कोठामा धरी पानी चुन्छ। मैले अस्ति पनि भनेको थिएँ होइन, यहाँ यसरी थापेर सुत्नुपर्छ क्या। यो के, यो टिन फेरि पुरानो भएर होइन, यो टिन नयाँ हो होइन, यो यति पुरानो हो होइन, यो नयाँ टिन हो। त्यही पनि हेर्नु न पानी कसरी चोको। यहाँ मात्रै अलिकति यस्तो चुँदैन थियो होइन, डेन्जर पानी पर्दा मात्रै अलिअलि चुन्थ्यो कि। अहिले त यति पानी पर्दा पनि यहाँ र यहाँबाट चुहेर यहाँ जान्छ। हेर्नु यहाँ रातभरिमा पानी कति जम्मा भइसक्यो। अनि राति कुनै बेला नथाहा भएको बेला त फेरि ओछ्यानमै चुहिराखेको हुन्छ मेरो खुट्टातिर। फेरि म चाहिँ यता सिरानी हो कि यता सिरानी पारिदिनु कि यता पार्छु क्या, फेनको हावा अलिक यतै फाल्छ कि, अनि त्यतै पार्छु, अनि सबै चुन्छ, खुट्टा नै भरे सबै भिजिराखेको हुन्छ। के भन्छ उखा पातै लाग्दो कुरा गर्छ त के अरे?
उयो न उयो के भयो सिममा उयो के भयो अरे, पैसा नहालिकन चल्छ हौ।
उसले भनेको सिममा पैसा नहाले पनि चल्छ अरे कि हिजोको प्रोटेस्टले के गर हौ?
हामीसँग पैसा त थिएन, अनि मैले पनि गरेको।
मलाई गर्छु ल।
ल।
पैसा नहाले पनि सिम चल्छ, फोन लाग्छ अरे साथीहरू। यहाँ ट्राई एगेन है त, ट्राई एगेन होइन, let's try, let's try है। मेरोमा त नगरौँ ल, कसकोमा गरौँ? तिमीहरूकोमा गरौँ ल, भन त नम्बर।
उयसकोमा गरौँ न, कालेकोमा।
कालेकोमा हेरौँ है त साथीहरू, लाग्छ कि लाग्दैन है।
नानीको।
तेरे बिना। ला, ओइ के भएको गाइस? पैसा बिना नम्बर लागिरहेछ, फोन लागिरहेछ पैसा बिना। ला, के भएको यस्तो? फ्री हुने वाइफाई सबै यस्तो फ्री हुने।
गेम खेल्दैछ हौ।
हो, आम्बो साथीहरू, पैसा बिना कल लाग्ने, पैसा बिना बोल्न मिल्ने आएछ।
अघि हामीले टिकटकमा भनिरहेको थियो नि, हामीले ट्राई गरेको।
ब्यालेन्स बिना। के भनिरहेको थियो?
के भयो अरे, उयो आन्दोलनले उयो गरेर के भयो अरे, यो उयो पनि चल्छ अब त भन्ने भयो।
अबदेखि चल्छ अरे?
चल्छ भन्दा नि खोइ चल्छ भनौँ, अनि हामीले त गरेको भरे भयो। काकीलाई त
ला साथीहरू, ब्यालेन्स बिना पैसा बिना मान्छेसँग बोल्न मिल्ने भयो। उखा आन्दोलनले। ओइ दिपे, ओइ दिपे, यहाँ आइज न। आम्बो साथीहरू, तपाईँहरू पनि ट्राई गर्नु होला। कालु, कालु, कति दिनपछि दिदीको भ्लगमा आयो कालु। उठा, उठा न, उठा, उठा, उठा त, उठा त, दिदीको भ्लगमा आयो। यो त फेरि मान्दैन पो त, उछलकुद गर्छ। कालु, कति भयो मेरो भाइलाई पनि मजाले अब खोइ एकछिनतिर होला। कति भयो मेरो भाइलाई पनि मैले माया नगर बोल्दिनँ है म त फेरि अहिले। नाटक गर्दो रहेछ बेसी। यसलाई अल्छी लागेको छ, दिक्क लागेको छ, नत्र यस्तो गर्दैन। Bye bye, bye bye, Tata. यसलाई अल्छी लागेको छ के, दिक्क लागेको छ। दादा। सो साथीहरू, हामी चाहिँ खाना खान लागिरहेको छौँ। यहाँ सबजना दामी गुन्द्रुकको सब्जी छ, यता साइड लगाइदिउँ। कागती चाहिँ फेरि मलाई जहिले खानै पर्छ, कागती चाहिँ मेरो फेभरेट भइहाल्यो।
होइन होला, के हो?
कति दिन कति पछि खाएको सँगै 15-16 दिन भयो नि। साथीहरू, मैले चाहिँ खानासाना खाइसकिसकेँ। अब चाहिँ लुगा धुनुपर्ने हुन्छ, किनभने अब आज छुट्टीको बेला लुगा त धुनै पर्यो होइन साथीहरू। फेरि न्युज यस्तो आइरहेछ, यस्तो न्युजहरू आइरहेछ, यस्तो न्युजहरू आइरहेछ होइन।
अब त्यत्रो हिजो त्यो उसको आन्दोलनले गर्दाखेरि सबै त्यो जेलको कैदीहरू, एउटा मान्छेलाई निकाल्नुको, रवि लामिछानेलाई निकाल्नुको हुँदाखेरि सबै जेलको कैदीहरू भागे। त्यो कोही रेपिस्ट हुनसक्छ, कोही हत्यारा हुनसक्छ, कोही के हुनसक्छ है, कोही ड्रग्स काण्डमा परेको हुनसक्छ। कति चाहिँ त्यत्रो 16,000 हो कि 15,000 जना मान्छे भनेको सानो हो, राम राम जेल फुटाएर सबै भागे साथीहरू। अब न्युजहरू पनि त्यस्तै आइरहेछ, अब नेपाललाई खतरा छ भन्ने टाइपको। ब्रिटिस सेना, कता कताको सेना पठाइहाल्छ नि, त्यो त पठाउँछ नि। अब नेपालमा सम्हाल्ने मान्छे नभएपछि होइन, नेपालमा त्यो अब ह्यान्डल गर्ने, नेपाल ह्यान्डल गर्ने मान्छे नभएपछि त पठाइहाल्छ नि, अरूको देशले कब्जा गरिहाल्छ नि। हामी त नेपाली त नेपाली नै रहँदैनौँ नि होइन, त्यसरी अरू पठाएपछि त। त्यही भएर छिटोभन्दा छिटो एउटा प्राइम मिनिस्टर चुज गरिहाल्नुपर्छ नेपालको लागि चाहिँ। नेपाललाई एकदम खतरा छ अहिले, न्युजहरू पनि आइरहेछ। फेरि कता इन्डियाबाट मान्छे पठाउने, के पठाउने, गुन्डाहरू, उफ, जेनजीको नाममा चोरी डकैती। अनि त्यो अब अरू अरू त्यो कार्यालय सार्यालय होइन, त्यो सिंहदरबार डराएको छ राम, त्यसलाई त्यता हामीलाई चाहिने सामानहरू कति हुन्छ, कागज पत्रहरू कति हुन्छ त्यहाँ। त्यो त जेनजीले हुँदै होइन, त्यो त जेनजीको नाममा त्यो आतङ्ककारी, त्यो त्यस्तै पागलहरू अरू फटाहरूले त्यस्तो गरिरहेछन्, चोरहरूले। अनि अब पैसाको त्यो लकरहरू फुटाइदिएको छ, त्यो सामान अर्काको लगिदिएको छ, के गरेको त के हुँदैछ क्या हाम्रो नेपालमा, के हुँदैछ? यस्तो पनि हुन्छ? पिसफुल तरिकाले आन्दोलन गर्ने भनेको के भयो भयो। हाम्रो पनि यहाँ पथरीमा पनि हिजो, अब हाम्रो पथरीमा त त्यतिसम्म त गर्नै पर्थ्यो होइन, त्यतिसम्म त ठिक छ, त्यो त्यति तरिकाले गरे भयो सक्यो। अब काठमाडौँहरूतिर त ए मान्छेको घर घरमा कट्टी खुकुरी बोकेर हिँडेको छ, मान्छेलाई डराएको छ, त्यो दोकानहरूतिर गएको छ। हदभन्दा बेसी भइसक्यो यो त। यसरी चाहिँ नहुने रहेछ साथीहरू, केही न केही चाहिँ गर्नैपर्छ। फेरि अब यो आन्दोलन आज त भएन, अब फेरि कहाँ कहाँ आन्दोलन हुँदै रहेछ। त्यो केटै केटा मात्रै थियो, केटीहरू चाहिँ फेरि देखिनँ मैले। त्यो आफै आफै आन्दोलन गरेको हो कि के हो, नत्र हिजो आन्दोलन गरेपछि कसैले आन्दोलन गरेकै छैन। अब यसलाई चाहिँ नियन्त्रणमा ल्याउनुपर्छ जसरी भए पनि। त्यो त्यत्रो जेलहरूबाट भागेको मान्छेहरूलाई कसरी भेट्ने? अब जेलै छैन राख्नको लागि, कहाँबाट भेट्ने, कहाँ राख्ने? यो चाहिँ छिटोभन्दा छिटो नियन्त्रणमा ल्याउनु पर्छ साथीहरू। अनि साथीहरू, हिजो त्यत्रो हाहाकार भयो होइन नेपालभरि, सबै देश, नेपालको देशैभरि नै। अब भएन, एक दुईवटा भएन होला होइन, पाहाडतिर त्यस्तो भएन होला, तर यताको तराईतिरको त सबै ठाउँ ठाउँमा प्रोटेस्ट भइरहेको छ नि त। अनि हिजो सबै त्यो केपी ओली अनि त्यो प्रचण्डे, प्रचण्डे त होइन, त्यो देउवा कि को हो?
प्रचण्डे, पुष्पकमल।
पुष्पकमल दाहालको त कसैले कुरै नै गरेन क्या। सबै त्यो को, त्यो हिजो त्यो कुटे खाने को पो थियो?
शेरबहादुर देउवा।
शेरबहादुर देउवा। म त नाम पनि, यिनीहरूको त नाम पनि बिर्सिन्छु क्या म, मजाले मलाई यादै हुँदैन। मलाई याद हुने भनेको, थाहा हुने भनेको त्यही काठमाडौँको मेयर बालेन शाह अनि धरानको हर्क साम्पाङ थाहा हुने हो। अरूको त म नाम बिर्सेको बिर्सेको गर्छु, थाहा पनि हुँदैन। यसो कण्ठ गरौँ न भने त्यो यादै हुँदैन। अनि सबै हिजो केपी ओली, सेपी ओली, त्यो के हो अरे, शेरबहादुर देउवा, सबै त्यो लछार पछार पारेर कुटे। त्यसको बुढीको यत्रो फुल्लाइदिए, त्यसलाई कति रक्त के भन्छ हौ, रगतै रगत रगताम्मे पारिदिए होइन। अनि त्यो फेरि को अरे त्यो प्रचण्डे, त्यो प्रचण्डेको कुरा चाहिँ कसैले निकालेन। त्यो माओवादीको, त्यो माओवादीलाई कसैले खोज्दा पनि खोज्दा, भन्दा पनि भएन, त्यसको घर कसैले सोद्धा पनि सोधेन। अझ त्यो अर्को को विवेक थपलियाको पनि घर डराइदिएछ, अनि त्यसलाई चाहिँ फेरि कसैले सोधेन। त्यो एकदम चालै चलेको जस्तो। त्यो कस्तो रवि लामिछानेलाई निकाल्यो पनि लु, एउटालाई निकाल्यो भने पनि लु, त्यसलाई पनि निकाल्न त नहुने होइन। त्यसलाई निकाल्यो पनि त्यो अरू सबै त्यो जेल जलाएर त्यो त्यत्रो 6000, 6000 नै होला, होइन, 6000 नै हो, 6000 जना त्यो कैदीलाई किन निकालेको हो? राम्रो पिसफुल प्रोटेस्ट भन्दा भन्दै यो प्रोटेस्ट त के भयो भयो साथीहरू। अब यो सबै नियन्त्रणमा ल्याउनै पर्छ। सबैजना त्यो प्रोटेस्ट गर्न उत्रे जस्तो गरेर नियन्त्रणमा ल्याउन पनि सबैजना उत्रेर होइन, राम्रो राजा खोजेर, राजा होइन प्रधानमन्त्री खोजेर है, अनि नेपाललाई जिम्मा लाउनुपर्छ। किनभने अब यो नेपाल जिम्मा लाएन भने अब उता खोइ कता ब्रिटिस आर्मी के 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 आएर सबै नेपाल कब्जा गरिहाल्छ। अनि नेपाल हेरेको हेरै। तिमीलाई पनि केही भन्नु छ भने भनिदेऊ।
मलाई त एकदम पिर लागिरहेको छ।
किन?
त्यो लो, त्यो सबै डराए त ठिक छ होइन, त्यो कुरा मान्यौँ। त्यत्रो अब हाम्रा भाइ बहिनी दाजुभाइहरूको ज्यान गएको छ होइन, त्यो विमानस्थलमा चाहिँ त्यहाँनिर त डोजर बोकेर चाहिँ किन जानु? त्यो सिंहदरबार त्यत्रो किन जलाएको? त्यहाँनिर कति हामीलाई चाहिने इम्पोर्टेन्ट डकुमेन्टहरू हुन्छ, त्यो कैदीहरूको सबै त्यो पुरानो हिस्ट्रीहरूको कागजपत्र होला, त्यो सबै त डराउनु त जरुरी थिएन नि त। लु सबै त्यो मन्त्रीको घर सर डर, पुलिसलाई हाने, पानीमा लडाए, लच्छर पछर पारे, नाङ्गे झार पारे, लु त्योसम्म ठिक छ, त्यति गर्नै पर्छ। तर त्यो सिंहदरबार पुरै चाहिँ जलाउनु हुने थिएन क्या। त्यहाँनिर हामीलाई चाहिने भोलिको दिनमा हामीलाई भविष्यमा चाहिने डकुमेन्टहरू सबै जल्यो त अब कहाँ खोज्न जानु? भोलिको दिनमा हाम्रो नागरिकताहरू हराउला, अनि नागरिकता कसरी बनाउने? त्यहाँनिर त रेकर्ड हुन्छ, रेकर्ड छैन बनाउनुलाई, फेरि कहाँबाट बनाउने त? त्यो पनि सोच्नुपर्ने हुन्छ क्या अलिकति हामी।
अब नागरिकता हुनेलाई त अहिले ठिकै छ। अनि बिचरा त्यो मैले देखेको त्यो विदेश विदेश जान आँटेको थियो, त्यो के अरे एयरपोर्ट पनि जलाएको भने जस्तो सुन्दै थिएँ, देख्दै थिएँ।
डोजर लिएर गइरहेको छ एयरपोर्टमा, यति ए हुल त केजिएफमा त हुँदैन त, गुन्डाहरूको सेना लिएर हिँडे जस्तो त्यत्रो हिँडेर छ एयरपोर्टमा चाहिँ। त किन त्यसो गर्नु? कति मान्छे आउनु पर्ने हुन्छ, कति जाने मान्छे, त्यहाँ कति बिजोग भइरहेको छ। मैले एउटा भिडियो देखिरहेको।
मैले पनि भिडियो देखिरहेको थिएँ, जुन चाहिँ मऱ्यो नि उसको दिदी होइन, त्यो देखेर मलाई कस्तो आँसु आयो। बिचरा आफ्नो भाइलाई अन्तिमचोटि कति हेर्न मन लागेको होला उसलाई होइन। नेपाल आउन नै आँटेको थियो अरे, आउनु चाहिँ आउनु नपाई दिदी आउनु ल यताउति भन्दै थियो अरे, आउन नपाई भाइ मऱ्यो गोली खाएर भ्रष्टाचार नेताहरूको कारणले गर्दाखेरि। अब यस्तो भ्रष्टाचार भन्दा पनि कतिले चाहिँ के बुझिरहेको छ भने अब किन बन्द युट्युब बन्द गरेर, फेसबुक बन्द गरेर, सोसियल मिडिया बन्द गरेर यस्तो भएको भन्ने भइरहेछ होइन। खास गरी यो कुरा बुझ्दाखेरि सोसियल मिडिया बन्द गरेर होइन क्या, यो भ्रष्टाचार गरेर चाहिँ सोसियल मिडिया बन्द गर्दै गएको। के भयो भने उनीहरूले अब त्यो नेपो किड्सहरू हुन्छ नि, उयो नेताहरूका बच्चा बच्चीहरू, तिनीहरूले गर्दाखेरि तिनीहरूले चाहिँ फ्लेक्स हानेर सबै जनताको कर तिरेको सबै पैसाहरू उनीहरूले उडाएर देश विदेश घुम वर्ल्ड टुर हानो। अनि त्यो फ्लेक्स गरिसकेपछि जनताहरूले देखिसकेपछि अब पहिलेदेखि उता कता कता कुन कुन भुटानिस हो कि भुटनिस हो कि कुन कुन देशहरूमा सबै ट्रेन्ड पहिलेदेखि आइरहेको रहेछ। मैले चाहिँ सुनेको थिइनँ, मैले चाहिँ
इन्डोनेसिया, फिलिपिन्स, श्रीलङ्कामा, बङ्गलादेशमा।
सबैमा आइसकेको रहेछ ट्रेन्ड होइन, त्यस्तो सबैको त्यो उयो गर्ने एक्सपोज गरिदिने आएको रहेछ होइन। मैले चाहिँ नेपालमा आएपछि मात्रै देखेको। अनि त्यस्तो भएर सबै एक्सपोज भइसकेपछि चाहिँ मेरो छोराछोरीको यस्तो एक्सपोज भयो भनेर चाहिँ सोसियल मिडिया बन्द गरेको रहेछ। मैले पनि सुरुमा चाहिँ त्यही बुझिरहेको थिएँ, यो फेसबुकहरू बन्द, सोसियल मिडिया बन्द भएर चाहिँ यस्तो भएको हाहाकार मचेको भन्ने सोचेको थिएँ। मैले चाहिँ खास गरी चाहिँ तिनीहरूको एक्सपोज गरेर चाहिँ सोसियल मिडियाहरू बन्द गरेको रहेछ। अनि भ्रष्टाचार बन्द गर्नको लागि चाहिँ, करप्सन बन्द गर्नको, इन्ड गर्नको लागि चाहिँ यस्तो प्रोटेक्सन गरेको हो क्या। मैले चाहिँ सुरुमा त्यही बुझ्दै थिएँ।
सोसियल मिडियाकै लागि मात्रै त यत्रो प्रोटेस्ट त गरिँदैन नि त होइन। पहिला पनि त बन्द भएको थियो नि, टिकटक बन्द भएको थियो, कतिजनाले टिकटकबाट कति आम्दानी गरेको थियो होइन, त्यसको लागि पनि त प्रोटेस्ट गर्न सक्थ्यो नि त। त्यो फेसबुकै बन्द भएर होइन नि त यत्रो अब करप्सन भइरहेछ, जनताहरू यति गरिब भइरहेछन्। एउटा नेपालमा के गरौँ भन्दा केही गर्न सकिँदैन। एउटा झन् हामी जस्तो नपढ्नेलाई त एउटा केही जागिर पनि छैन, आफ्नो देश छोडेर जानै पर्छ। अब लु ठिक छ नि त, मेरो देशमा म केही गर्छु खान्छु भनेर त्यो पनि पाइँदैन। उनीहरूको छोराछोरी चाहिँ लग्जरी लाइफ जिउने, आम्मामा त के के अरे गुची कुन अरे अर्को त
गुची, एल्विस, लुइस, भुटान,
च्यानल कि च्यानल त कुन कुनहरूको ब्याग बोक्ने हिँड्ने, अनि जनता चाहिँ सधैँ गरिबको गरिब हो।
स्यानेल।
यो चाहिँ करप्सन चाहिँ हटोस् भनेर हो क्या खासमा चाहिँ यो प्रोटेस्ट चाहिँ, त्यो सोसियल मिडियाको लागि चाहिँ होइन।
तर करप्सन हटोस् भनेर गरेको, तर त्यही करप्सन खाने, घुस खाने, बलात्कारी, रेपिस्ट, त्यो ज्यानमारा स्यानमारा सबैजना जेलबाट छुट्यो। अब के को करप्सन? अब नेपालै उथल पुथलै भइसक्यो क्या, नेपाल लथालिङ्ग टुरो जस्तै नेपाल।
त्यही त, यो चाहिँ फेरि यो छुटेको त सबै कैदीहरूलाई चाहिँ फेरि पक्रिनै पर्छ है। फेरि त्यस्तै भयो भने त झन् आतङ्क मचिहाल्छ नि। अहिले देश सम्हाल्ने कोही पनि छैन, पुलिस पनि छैन।
त्यही माथि रेप केसहरू कति बढिरहेछ होइन, मान्छेलाई मार्ने कति बढिरहेछ। झन् त्यस्तो 6000 कैदी अब ठाउँ ठाउँमा एउटै ठाउँमा सबै नभए पनि त ठाउँ ठाउँमा त एक एकजना त्यस्तो त थियो होला नि त। अनि त्यही ठाउँ ठाउँकै मान्छे नै छुटेपछि अब तिनीहरूले फेरि त्यस्तो गल्ती नगर्लान् भन्ने कसले उयो गरेको छैन, तिनीहरूलाई सजाय त दिनु पर्थ्यो। अब जेलबाट सबैजना छुटिहाले।
अनि त्यो मेन कुरा चाहिँ त्यो कलेजहरू चाहिँ जलाउने किन हो क्या साथीहरू? त्यो ग्लोबल कलेज जलाउने चाहिँ किन? त्यहाँ विद्यार्थीहरू पढ्नु पर्दैन के को
त्यो ग्लोबल कलेज त उयसको होला नि त, केपी ओलीको हो कि कसको हो क्या ग्लोबल कलेज चाहिँ?
हो र?
कोही खोइ कुन नेताको कलेज अरे क्या ग्लोबल चाहिँ, मैले पनि सुनेको हो कि होइन थाहा भएन, तर त्यही नेताको कलेज अरे ग्लोबल कलेज चाहिँ। अनि त्यही भएर जलाएको होला जस्तो लाग्यो मलाई चाहिँ। मैले चाहिँ कसैले भनेको सुनेको छुइनँ, कहीँ कहीँ चाहिँ ग्लोबल कलेज चाहिँ यो नेताको हो भनेर जस्तो सुनेको थिएँ, हो कि होइन? सो साथीहरू, अब यस्तै हो, प्रोटेस्ट सकिसक्यो। अब भोलिदेखि पर्सिदेखि के हुन्छ थाहा छैन। पत्रीहरू पनि त्यस्तो खुलेको छैन, त्यही भएर म ड्युटीमा पनि गइनँ, न त यति बेला ड्युटी गइसक्थेँ। सो के हुन्छ कस्तो हुन्छ, बी सेफ होइन, स्टे सेफ, सेफ रहनु होला। अब आर्मीहरू मगाइरहेछ भन्ने कुरा भइरहेछ।
सबैजना हाम्रोतिर भन्दा नि यो काठमाडौँ भ्यालीको मान्छेहरू चाहिँ अलर्ट रहनु होला सबैजना।
काठमाडौँ अनि विराटनगर होइन। अब
धेरै अब आतङ्क मचिरहेको छ अरे, राति राति चोर डाकाहरू हिँडिरहेछन् भनेको सुनिरहेको थियो, ब्याङ्क स्याङ्क लुट्ने भइरहेको थियो होला। सो तपाईँहरू चाहिँ अलर्ट रहनु होला। हाम्रोतिर चाहिँ त्यति साह्रो भएको छैन, त्यतातिर चाहिँ अलिक धेरै हुने सम्भावना छ।
सो सबैजना सेफ बस्नु होला। अब हामीले भन्ने त्यति नै हो। अब न्युजहरू त हेर्दै हुन्छ होला, सोसियल मिडिया भइसकेपछि अब यो न्युजहरू आइ नै हाल्छ होइन, हेरिरहनु भएको होला। सो सेफ बस्नु होला। अब हाम्रो यता त त्यस्तो बजार पनि छैन होइन, अलिकति बस्ती नै छ, अनि त्यस्तो बजार पनि छैन, त्यो त्यति साह्रो खतरा पनि हुँदैन। हजुर, त्यो सिटीमा भएको घरहरू चाहिँ सेफ बस्नु होला। कत्रो छ राम,
छोड्नु।
कतापट्टि चाहिँ छ त
उहाँ छ, उहाँ काले नजान सट्टै, यहाँ छ ऊ। यो बाटो अलिकति हटा त, कत्रो छ, भ्यागुता त खाएर बसिरहेछ।
यहीँ रहेछ, यहीँ रहेछ।
खोइ कहाँ छ? ओइ मार त,
बाहिर भित्र जाऊ त।
रड एउटा के हान्ने चाहिँ ल्याउनु न हौ।
कालु सट्टै नजान।
कत्रो छ हौ।
यसले नै बजाइदिन्छु म।
काले हानिहाले, मारिहाल्ने फेरि।
खोइ
यता यता दिपे चाहिँ।
म यो हटाइदिन्छु कि हान्नु ल, म हटाइदिन्छु।
ओइ मारिहाले सूर्य भाइ,
ए ढोडिया चाहिँ रहेछ।
कत्रो, आमा कत्रो, हेर्न, राम राम, मारिहाल मारिहाल, भाग्छ भाग्छ ऊ भनेको नि, मारिहाल भन्छु नि,
ए
टोकेन कता बढाउँदिनँ बढाउँदै।
ऊ गएछ।
भाग्नु हान्नु छोडेर हेरी पो आएको छ।
त्यही त मारिहाल भनेको, यो चाहिँ हेरिरहेको छ।
त्यो ग्यास मारेको छ।
छैन के हो, काले पनि सरक्क यता सार त हो यो।
ग्यासको पाइप
हेरे ऊ कता गयो काले, उता गयो,
फेरि एउटा भाँडा लिएर आएछ त।
त्यो कालो भाँडा
उता गयो, उता गयो, उता फेरि गर्दा काले काले हेर म टोक्छ।
फेरि गर्न निस्किरहेको।
बास बास भयो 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 भयो, यति भएपछि चित्त पुग्यो।
आमामा कत्रो हौ फेरि, हेर्न थोरै ठुलो छैन, म कस्तो तर्सेँ। अनि यो कहाँबाट आयो हेर त यहाँ है।
धन्न के भएन।
ओइ ओइ सूर्य नटोक्ला है, राम राम। एकछिन यहाँ हाम्रो भित्र नि
ढोडिया हौ।
यता देखा त सूर्य है, यता देखा, यता यता
गुडुगुडु भएर
मजाले खाँदै रहेछ साला। अँ म त यहाँ लुगा धुनु पऱ्यो भनेर आएको त, ढोडी आऊ,
ढोडिया खेतबाट
खेतैबाट आएको हेर न, हिल्लै हिल्लै छ, कस्तो बाम माछा जस्तै हो फेरि। यत्रो भ्याउता पो खाँदो रहेछ हौ।
टोडिया हो।
हेर फेर्दैछ, सास फेर्दैछ हेर त ऊ, सुँग्दैछ हेर त ऊ, हल्लिँदैछ।
ऊ हो त जिउँदैछ है टोक्ला है।
उहाँ ऊ छोड्दैन एकछिन, के गर्छ छोड्दैन।
लुसिटिन्छ है।
सूर्यलाई अहिले ठङ्ग।
ल अबे अबे ओइ हान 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 सूर्य, ओइ अझ हल्लिन्छ पो त हौ यत्रो भएर पनि।
ल राम, अब चाहिँ चित्त।
धन्न टोकेन हौ हामीलाई। ओइ नछुरा हौ हातले चाहिँ साला विष लाग्दैन,
ए बिसै हुँदैन हौ, के को 20 लाग्छ हौ, बिसै हुँदैन।
तर ढोडियाले टुको भन्दा मान्छे मरिँदैन नि।
गोबरबाट चाहिँ बच्नु पर्यो तर।
कसरी टोक्छ हौ?
ए यसले टोक्दैन,
कसरी यसरी यस्तो मुख हुन्छ, यसो च्याप्पै यसो यसो।
यसलाई टोक्दैन केही हुँदैन।
धन्नै टोक्यो साथीहरू। म त लुगा धुनु पऱ्यो भनेर ठ्याक्क आएको त
दसैँमा दशा हुँदैछ, आजकलको दसैँ राम्रो छैन अरे नि,
हो, होला पनि हौ।
गरा दशा चलिरहेको छ भनेर भनेको। मलाई चाहिँ अब रेडियोमा मेन बजारमा
खुनै निस्क्यो हेर त, खुनै निस्क्यो।
अनि देशभरि यत्रो हाहाकार मचिरहेको छ, के दसैँ पनि रमाइलो हुन्छ त अनि।
त्यही त,
यसपालिको दसैँ लास्ट अलक्षिणी हो। ए पुच्छर खाइदिएको रहेछ नि त, के पुच्छर खाइदियो
छोड्दे, यता पल्टा त, यता पल्टा त, यता यता यता। यो त त्यति लामो छैन नि फेरि। छोड्दे छोड्दे, बमले निकालेर के घिचेको रहेछ?
भ्यागुताको आदि पुच्छर उयो खुट्टा हो।
अँ भ्यागुताको खुट्टा घिचेको रहेछ यो कुकुरले, खाँदै थियो भित्र हाम्रो रुममा। झन्डै अलिकतिले बचेको साथीहरू, नत्र मलाई सर्पले ठ्याङ, मैले पनि नहेरिकन अधि आउँदा रहेछ नि त त्यहाँ, नहेरिकन गएको भए मलाई ठुङ्दिन्थ्यो आज सर्पले। म त लुगा धुनु पऱ्यो भनेर साबुन निकाल। ओ यसको मुख पनि पुच्छर पनि चल्छ कि क्या हो, झन्डै बच्यो अलिकति लाग्यो।
अँ आफै मलाई अनि अहिले भर्खरै हात मैले समातेको थिइनँ, हात यसो गरेर चाहिँ त्यसले समातिरहेको धुलीलाई।
सो साथीहरू, अहिले चाहिँ दिउँसो भइसक्यो, खानासाना अघि खाइएर अहिले चाहिँ भोक लागेर म त यहाँ चाउचाउ पो बनाउँदैछु। साथीहरू हेर्नु न, हाम्रो यो कराईलाई चाहिँ इग्नोर हान्नु ल, मलाई चाहिँ यही सजिलो लाग्छ। अरू बुहारीहरूले दिदीहरू अर्को नयाँमा बनाउँछ कि, मलाई चाहिँ यही पहिलेको हाम्रो कराई हो कि, पहिले हाम्रो डेरी हुँदाखेरिदेखिको कराई हो नि त, अनि त्यही भएर मलाई यसमै बनाउनु मन लाग्छ, त्यही भएर म त यसमै बनाउँछु। अघि देखिहाल्नु तपाईँहरूले यहीँ सर्पा कत्रो थियो भनेर झन्डै मलाई अलिकतिले झन्डै हान्दैन हौ, फेरि म पनि घोपा क्याम्प पुग्थेँ फेरि यहाँ महामारीको बेलामा है। दामी तरिकाले पाक्दैछ यो, पकाइसक्यो, कस्तो दामी देखेको क्यामेरामा पनि। सो साथीहरू, चाउचाउ पाकी पनि सक्यो, एकछिन बन्द गरेकोले यहाँ धमाधम खाना पनि सुरु भइसकिसक्यो। अनि यसलाई चाहिँ फेरि किन ठुलो बटुकामा भन्नुहुन्छ भने कि यसले अलिक धेरै अगाउँदैन क्या, यो फेरि कस्तो भात चाहिँ थोर खान्छ कि अरू चाहिँ यति यति खान खोज्छ हौ, अगाउँदैन नि, त्यही भएर त्यसलाई चाहिँ अलिक ठुलोमा अलिक धेरै दिएको क्या। हामी त मेरो पनि ठुलै छ, तर मलाई चाहिँ खाना अप्ठ्यारो लाग्छ, उति नै छ है फेरि यहाँ।
होइन, तैँले धेर खाइस् होला हौ, हामीलाई थोर
उसकोमा चाहिँ धेरै हालिदिइरहेको छु मैले यहाँ, यो पवित्रालाई दिएको थिएँ, तै पनि तैँले खाइस् ठिकै छ।
एक दुई
साथीहरू कागती,
तँ राख्नु, म त काट्दिनँ।
त भुइँमा राखेको चाहिँ म खानु कस्ती हो। यी हाम्री बुहारी पनि ढङ्ग न रङ्ग खिचिन।
साथीहरू मैले यहाँ नुन र अजिना खोर्सानी थपिसकेँ। अब let's try, कस्तो हुन्छ ट्राई गरौँ।
Let's try.
कस्तो भयो तिमीहरूले भनेनौ त हौ,
मिठो भएको थियो मेरो पनि।
बुहारीलाई मिठो लागेन हौ।
मिठो लाग्छ।
सो साथीहरू खाना खाँदा सादा अघि खाइयो, अब त खाना खाने बेला भइसक्यो, रात परिसक्यो। अनि अब कस्तो सब्जीको खाएर आयो। सो आमामा, सो साथीहरू थाहा पाइहाल्नुभयो होइन, मैले भनिरहेको छु अघिदेखि अब नेपालमा के चलिरहेको छ त्यो त मलाई मात्रै होइन, तपाईँहरू सबैलाई थाहा नै छ। सो जतिसम्म अहिले त झन् कर्फ्यू लागेको रहेछ। अब म त अरू अरू ठाउँमा काठमाडौँतिर अब इटहरीतिर भनेको थिएँ, तर पथरीमा पनि लागेको रहेछ, भिडियोहरू देखिरहेको थिएँ। सो जति सक्नुहुन्छ घरदेखि बाहिर ननिस्किनु होला, स्टे सेफ साथीहरू। झन् अहिले भएको नभएको न्युजहरू फैलिरहेछ। सो घरदेखि बाहिर ननिस्किनु होला, सेफ बस्नु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको साथ आजको यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। So bye bye, love you all, धेरै धेरै माया, बाई बाई, सेफ बस्नु होला।